सुरुमा हामी भावबाट सुरु गर्दैछौँ। आजको भिडियोमा हामीले भावसँग सम्बन्धित जानकारी लिन्छौँ। जन्मकुण्डलीको कुनै पनि भाव कसरी बलियो हुन्छ, कसरी राम्रो फल दिन सक्षम हुन्छ भन्ने कुरा चाहिँ हामीले आजको भिडियोमा गर्नेछौँ। त्यसको लागि मैले यसरी भनेर भन्दा पनि तपाईहरुलाई कुण्डली देखाएर बताएँ भने त्यो उपयुक्त हुन्छ। त्यो भएर हामीले उदाहरणको लागि एउटा कुण्डलीमा जाँदैछौँ। यहाँनिर तपाईहरु एउटा कुम्भ लग्नको कुण्डली हेर्न सक्नुहुन्छ। भाव भनेको चाहिँ यो कुण्डलीको प्रत्येक कोठालाई हामीले एउटा भाव भन्छौँ। जस्तै यो तन भाव भयो, यो धन भाव भयो, हैन, अब त्यसै यो पराक्रम भाव भयो। यसरी प्रत्येक भावमा चाहिँ एउटा नम्बर लेखिएको हुन्छ। यहाँ 11 लेखेको छ, यो 11 भनेको कुम्भ राशि हो। अब कुम्भ राशिको स्वामी भनेको शनि हो। त्यसै गरी यो दोस्रो कोठामा 12 लेखिएको छ, 12 नम्बरको मीन राशि हो। कुनै पनि भाव बलियो हुनको लागि एउटा पहिलो नियम के छ भने त्यो भावको स्वामी चाहिँ त्यही कोठामा भयो भने त्यो भाव बलियो हुन्छ। जस्तै यो 11 नम्बरको राशि कुन हो? कुम्भ। यदि कुम्भको स्वामी शनि, शनि यदि यही घरमा बसेको भए यो भाव बलियो हुन्थ्यो, तर शनि यहाँ छैन। यहाँको शनि कहाँ गएर बसेको छ भन्दा अब तपाईँले हेर्नुभयो भने शनि यहाँनिर पराक्रमको भावमा गएर बसेको छ भनेपछि त्यो कारणले भाव बलियो हुने एउटा मात्र कारण हुँदैन। पहिलो कारण चाहिँ त्यो भावको स्वामी त्यही घरमा अथवा त्यही कोठामा बस्यो भने बलियो हुन्थ्यो। अरू अरू कारण पनि छ, त्यो हामी हेर्दै जान्छौँ। त्यसै गरी तपाईँको यहाँनिर दोस्रो नम्बर कोठामा कुन राशि परेको छ? मीन राशि। अब मीनको स्वामी बृहस्पति हो, बृहस्पति यही कोठामा छ भनेपछि यो भाव बलियो भयो। बलियो भएको भावलाई हामीले टिक लाउँदै गयौँ। यो भावमा हामीले पहिलो नियमअनुसार पहिलो कोठाको भाव बलियो भएको छैन, यसलाई हामीले ठिक र बेठिक चिन्ह लगाएको छैनौँ। त्यसै गरी यो तेस्रो पराक्रमको भाव। अब तपाईँलाई पराक्रमको भावमा चाहिँ 1 लेखिएको छ, यसको राशि मेष हो, मेषको स्वामी मङ्गल, यहाँनिर मङ्गल नभएको हुनाले यसलाई पनि हामीले अहिले बलियो मानिनौँ, ठिक लगाउँदैनौँ। अरू अरू नियम पनि छ, यसको म तपाईँलाई 6-7 वटा नियम भन्छु। पहिलो नियम अनुसार चाहिँ यो बलियो भएन। अब त्यसै गरी तपाईँको अब हामीले प्रत्येक भावमा ग्रह त्यसकै त्यो राशिकै स्वामी ग्रह बसेको हुनुपर्छ भने यहाँ ग्रह नबसे यसमा हेर्नै परेन। शुक्र बसे भए यो बलियो हुन्थ्यो, किनभने 2 नम्बरको राशि वृष हो, त्यसको स्वामी शुक्र हो। यहाँनिर 3 नम्बरको राशि मिथुन हो, मिथुनको स्वामी बुध हो, तर यहाँ मङ्गल बसेको छ भनेपछि यो पनि बलियो भएन पहिलो नियमअनुसार। अर्को यहाँ 4 नम्बरको राशि कर्कट हो, कर्कटको स्वामी चन्द्रमा, यहाँ चन्द्रमा बसेको छैन भनेपछि यहाँ पनि भएन। 5 नम्बरको राशि सिंह हो, सिंहको स्वामी सूर्य, यहाँ सूर्य बसेको छैन, यो पनि भएन। अब हामीले यो कुण्डलीमा पहिलो नियमअनुसार चाहिँ यो धनको भाव मात्र बलियो भयो, दोस्रो भाव बलियो भयो। अब यो दोस्रो भाव बलियो भएपछि यसबाट हामीले धन हेर्छौँ, हैन, बोली हेर्छौँ, खानेकुरा हेर्छौँ, भनेपछि त्यो कुरामा चाहिँ यहाँ राम्रो फल प्राप्त हुन्छ भनेर भन्न सकिन्छ।